आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको साप्ताहिक प्रस्तुति कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। कार्यक्रम जनअदालत हरेक हप्ताको शुक्रबार बेलुका 9 बजे प्रसारण हुने गर्दछ। हामी कार्यक्रमको माध्यमबाट देशमा भइरहेका विभिन्न घटनाहरू, हत्या, हिंसा र बलात्कार जन्य घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र एउटा स्वच्छ र एउटा पारदर्शी र एउटा समतामूलक समाज निर्माण गर्नका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको सत्य तथ्य र वास्तविक कुरालाई हामी उठान गर्नेछौँ। र यसको माध्यमबाट विभिन्न क्षेत्रमा महिलासँग भएका घटनाहरूलाई पनि हामी उठान गर्नेछौँ र महिलासँग सम्बन्धित घटनाहरूलाई उठाउने क्रममा आज हामीसँग हुनुहुन्छ विगत 12 वर्षदेखि महिला तथा बालबालिकाको क्षेत्रमा सक्रिय काम गर्दै आउनुभएकी र विगत 12 वर्षको लामो अनुभवमा हजारौं महिलाहरूलाई देश तथा विदेशबाट उद्धार गरी अमूल्य मानवीय धर्म कमाइसक्नुभएकी एकजना महिला र नमुना प्रगतिशील महिला समाजकी केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ कोपिला कुँवर। आज उहाँसँग हामी नेपालको महिलाको अवस्था र आजभन्दा विगत 12 वर्ष अगाडिको महिलाको अवस्था र अहिलेको महिलाको अवस्थामा के कति परिवर्तन भए, यस्तै विषयमा हामी विविध कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् त, thank you. हस् त, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक, सन्चै छु।
तपाईँ विगत 12 वर्षदेखि महिलाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। यो महिलाको क्षेत्रमा यसरी काम गर्नको लागि तपाईँलाई यो किसिमको साहस कसरी जुट्यो, बताइदिनुहोस् न।
महिलाको अब यस्तो 12 वर्षभन्दा नि पहिल्यैबाट हो अग्रजै। जस्तो महिलाको क्षेत्रमा काम गर्नलाई सानोतिनो घटनाहरू त आफैमा पनि परेको हुन्छ पहिला सुरुवातबाट। र त्यसपछि अब अरू अन्य महिलाहरूको दुःख कष्ट पीडालाई पनि अलिकति चाहिँ समेटेर ल्याउँछ, आक्रोशित भइराखेको। अब त्यस्तै किसिमको जस्तो समाजमा केही गर्छु, केही यो समाजलाई अलिकति परिवर्तन बनाउँछु, महिलाको क्षेत्रमा लाएर महिलामा परेका अब अपवाद व्यवहारहरू, घटनाहरू, दुनियाँ विभिन्न किसिमको चाहिँ एउटा विकृति विसङ्गतिहरूलाई चाहिँ यसलाई चाहिँ अलिकति उठाउनु पाए हुन्थ्यो भन्ने भावनाहरू पनि बोकिराखेको हुन्थ्यो। त्यस्तो किसिमको सोचहरू आउँथ्यो स्टुडेन्ट लाइफमा पनि।
म तपाईँको अलिकति बाल्यकालतर्फ जान चाहेँ। बाल्यकाल कसरी बित्यो तपाईँको? बाल्यकालको बारेमा र आफ्नो चाहिँ जन्म स्थानको बारेमा केही कुरा जानकारी गरिदिनुहोस् न।
बाल्यकाल मेरो अब जस्तो कि सङ्घर्षमै बित्यो। जस्तो अब एउटा परिवारमा, गाउँ समाजको पारिवारिक एउटा यो गाउँले समाजमा जन्मेकी केटी हुँ म। विकट जस्तै थियो, जस्तो दुर्गम जिल्ला पर्छ, दुर्गमै पर्थ्यो। अहिले मात्रै सुगम, अहिले पनि त गाडीको बाटो त्यति पुगेको छैन। धादिङको पनि निकट पछाडिपट्टि बुढाथुम गैरी गाउँ भन्ने ठाउँमा मेरो जन्म भयो। र त्यसपछि त्यहाँ जन्म भएर बद्री विशाल माविमा मैले शिक्षा अध्ययन गरेँ। त्यसपछि हाम्रो पालामा त्यहाँ हाई स्कुल थिएन, अनि मण्डली मावि फुलहर्का भन्ने ठाउँमा गएर एसएलसी दिएँ। त्यहाँबाट चाहिँ मेरो उस भयो। अब त्यो सुरुवात बच्चादेखिकै, बाल अवस्थादेखिकै अलिकति जस्तो केटा मान्छे स्कुल जाँदाखेरि पनि कसैलाई अलिकति राम्री केटी देख्यो भने जिस्क्याउने, अब ओहो त्यसमा बोल्न पाए हुन्थ्यो भने सुइय सुशीला हाल्ने, यता फर्किने उता फर्किने, त्यस्तो किसिमको चाहिँ केटाहरूको चाहिँ हुलिया व्यवहार एउटा अलिकति महिलाहरूलाई यिनीहरू चाहिँ एउटा पुतली हुन्, खेलाउन हुन् जस्तो किसिमको व्यवहार गरेको जस्तो मलाई चाहिँ अनुभव हुन्थ्यो। र केटाहरूसँग चाहिँ अब म केटी मात्रै थिएँ एकजना, अब केटाहरूकै माझमा बसेर पढ्न पर्दाखेरि पनि अब पाएदेखि त अब तरुनी उमेरमा त घोरले नै कुनै हुन्छ भन्छ नि है। अब त्यति बेला अलिक चढ्दो पर्दो अब जिस्क्याउने पनि उनीहरूको पनि त्यही नै होला, मलाई अलिअलि जिस्क्याउँदाखेरि मैले उनीहरूसँग रिसाउँथेँ।
जस्तै एउटा महिला भएपछि समाजसेवा गर्नको लागि अलिकति चुनौती पनि छ। तपाईँलाई सुरुवातदेखि महिलाको क्षेत्रमा काम गर्नको लागि परिवारले सपोर्ट गर्नुभएको थियो?
परिवारले सपोर्ट, अब आमा बुवाहरूले त निरन्तरै सपोर्टै थियो। जस्तो कि यो एकदम अर्कै खालको छोरी हो र त्यति बेलाको मेरो अवस्थामा कोट्टाल गराउने चलन थियो गाउँमा। कुनै मिटिङ भयो भने मेरो बुवा जिम्मल हुनुहुन्थ्यो। अब त्यो मेरो घरमा कचहरी मिटिङ बस्थ्यो। अब अरू कुनै एउटा केटा महिलाहरूले अब यो जस्तो पेन्डिङ भयो भने, दुनियाँ भयो भने, लो फलाना छोरीले भुँडी बोकेर अब कता शिर कता पुर्सो गरेर केर्ने, अब फलानु घर आज यति 7 बजे मिटिङ छ भनेर कोटल गराउने जमाना थियो। त्यो बेलाको परिवेशमा पनि मैले अब मेरै एउटा साथीलाई खास घटना घट्यो, मेरै घरमा चाहिँ एउटा मिटिङ बस्यो। मिटिङ बस्दाखेरि म त्यति बेला अब स्कुलबाट आएँ, कता अलि बाहिर गाउँभन्दा बाहिरै पढेको थिएँ। अनि त्यति बेला घरमा ठ्याक्कै आइपुगेको बेला थियो। अनि त्यसलाई त्यो अब प्रधान पञ्च उपप्रधान पञ्च त्यो यिनीहरूले केर्ने चलन थियो नि त त्यहाँ। त्यति बेला पनि अब फलाना छोरीलाई बोलाएर ले भन्ने, अब जस्तो पीडितलाई अब जुन त्यो केटीको आमा बाउले चाहिँ अब कस्तो एउटा मरेकै जस्तो जन्म जस्तो समाजमा घृणा तरिकाले ए फलाना छोरी यस्तो ढिस्ना छोरी यस्तो भयो भन्ने अर्कै हेर्ने दृष्टिकोणै अर्को थियो क्या समाजको। त्यस्तो बेलामा त्यसमा आउँदाखेरि पनि अनि अब त्यसरी मेरै घरमा बस्यो, मैले नै प्रतिकार गरेँ त्यसमा, केटीलाई भगाउनु त भाग्नुपर्छ, कसैको हात नातामा पारेको छैन, कुनै गल्ती गरेको छैन, एकजनाले एकजनालाई माया गर्नु कुनै ठुलो नौलो कुरो भएन, तिमीहरूले यसरी किन यसरी कसरी पुच्छार र शिर गर्छौ, जसको हो त्यसैलाई हिलाएर जाऊ भन्ने भइगयो नि उनीहरूलाई भन्ने कुराहरू गर्थे।
जस्तो अहिलेको महिलाको अवस्था, तपाईँ आजभन्दा लगभग 12 वर्ष या 20 वर्ष अगाडिदेखि महिलाको क्षेत्रमा काम गर्दै हुनुहुँदो रहेछ। त्यति बेलाको महिलाको अवस्था र अहिलेको महिलाको अवस्था बीच के कति परिवर्तन भयो, के देख्नुहुन्छ यसमा तपाईँ?
त्यति बेलाको महिलाको अवस्था र अहिलेको महिलाको अवस्थामा त धेरै परिवर्तन छ, धेरै डिफरेन्स छ। त्यति बेला महिलाहरू कस्तो किसिमको एउटा भुमारीमा मुछिएर बस्नु पर्थ्यो भने अहिले त खुल्लाम खुल्ला फिल्डमा हिँड्न त पाछन् नि, आफ्नो अधिकार जमाउन त पाछन् नि, चाहे घरमा जस्तोसुकै पीडा भए तापनि समाजमा म केही गर्छु भनेर आफ्नो पीडालाई एकातिर राखेर भए नि अरूको पीडालाई समाटेर उसलाई हौसला प्रदान गर्ने मौका त पाछन्। र त्यो साथसाथै पनि हरेक क्षेत्रमा महिला अगाडि बढ्नुपर्छ, महिलाको अभियान त निरन्तरता छ, महिला मुक्ति हुनैपर्छ। यस्तो अन्य अत्याचारको घटनाहरूबाट चाहिँ यसलाई चाहिँ के अरे न्यूनीकरण गराउनै पर्छ। हामी अगाडि बढेन भने अरू को अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ महिलाहरू धेरै जागरुक छन् जस्तो लाग्छ मलाई। अहिलेको जोस जाँगर चाहिँ महिलाहरूले निकालेको छन्।
अब अहिलेको महिलाको अवस्था धेरै विकराल छ, ताकि महिलाहरू धेरै हिंसामा परिरहेका छन् भने धेरै महिलाहरू चाहिँ बलात्कृत भएका छन्, कैयौँको ज्यान गएको छ। अहिलेको महिलाको अवस्थाको बारेमा तपाईँ बताउँदाखेरि कसरी देख्नुहुन्छ, महिला कसरी हेर्नुहुन्छ यसमा?
अहिलेको महिलाको बारेमा भन्दाखेरि अहिले त झन् झन् यो घटना त एकदमै एउटा जस्तो कि धेरै बढी एउटा व्यापारै जस्तो बिजनेस जस्तो भयो। मान्छेले चाहिँ अब अहिले त्यहीँ गएपछि पनि मेरै छोरी भनौँ, अब आज त्यहाँ उसमा कलेजले एउटा चाहिँ उसमा लगेको छ, अब त्यो ककनीतिर कतातिर गएको भन्दाखेरि मैले नै 3-4 चोटि फोन गरेँ। अहिले हिजोदेखि गएको एउटा अफिसले लगेको प्रोग्राममा उनीहरूको सेमिनार अब के थियो, अब तिनीहरूको प्रोग्राम मलाई खास थाहा भएन भन्दाखेरि मलाई नै मुटु ढकढक भएर चाहिँ त्यो अब सुरक्षा छ कि छैन, तिम्रो साथीहरू कति छ के छ, दुनियाँ किसिमको सोधखोज म आफै गरिराखेको छु भन्दाखेरि त्यो छोरी नआउन्जेलसम्म म आफैलाई ढुकढुक हुन्छ भने अरू अन्य नेपाली हरेक छोरीहरूमा पनि यस्तो किसिमको चाहिँ ढुकढुकी छ। र आज पहिलो कुरो त के आयो भन्दाखेरि एउटा निर्मला पन्थको के अरे बलात्कारपछि हत्याकै कुरा गरौँ न, तर निर्मला पन्थ जस्तो यत्रो राज्य विदेश स्वदेश सबै लागेर चाहिँ एउटा अन्याय गर्दाखेरि उसले निकाएर सही न्याय पाएन नि। अपराधी देखिरह फिल्डमा हिँडिरहेको छ तर अपराधीलाई समात्न सकेको छैन। राज्यको कमजोरी अथवा कमजोरी हो अथवा अरू समाजको कमजोरी।
जस्तै यसमा तपाईँले निर्मला पन्तको हत्यापछि बलात्कारपछि हत्याको कुरा गर्नुभयो, यो निर्मला पन्तलाई बलात्कारपछि हत्या भयो, हत्यारा पत्ता लगाउन नसक्नु चाहिँ मुख्य तपाईँ राज्य या राज्यका अन्य निकायहरू, अब प्रहरी प्रशासन या कुनै अरू तत्त्वहरू त्यस्तो भूमिका छ कि के जस्तो देख्नुहुन्छ तपाईँ यसमा?
मेन कमजोरी भनेको राज्य पक्षकै हुन्छ, तर किन भन्दाखेरि राज्यले चाह्यो भने किन हुँदैन, तर अपराधीलाई लुगाउनु पर्ने आवश्यकता नै थिएन। एकजनाले गर्दाखेरि आम नेपाली सारा मान्छे रोइरहेका छन्, झन् यसले तरास बनायो नि। तर आखिर कस्ता कस्ता घटनाहरू कुकुरले पत्तो लगाएर दुनियाँ गरेर ल्याउन सक्ने एउटा निर्मला पन्थको चाहिँ बलात्कारपछि हत्या गरेको त्यो नष्ट प्रमाणहरू नष्ट गराउन सक्ने, त्यो नष्ट के कारणले भयो, त्यो नष्ट गराउने व्यक्तिलाई किन समातेन त, त्यो किन नष्ट गर्यो त भन्ने कुराहरू राज्यले खोजी गर्न पर्ने हो, तर गर्दैनन्। यसमै मान्छे यसमै निराश छन् क्या महिलाहरू।
म अलिकति तपाईँको जिन्दगीको बारेमा आएँ र तपाईँले गरेका कार्यहरूको बारेमा केही कुराहरू तपाईँसँग म कुरा गर्छु। जस्तै तपाईँले नमुना प्रगतिशील महिला समाज खोल्नु भएको छ, यसले चाहिँ के काम गर्छ र के कस्ता काम गर्छ र समाजमा कति काम गर्यो, यसको बारेमा केही बताइदिनुहोस् त।
यो नमुना प्रगतिशील महिला समाज भन्ने म पनि एउटा त्यस्तै पहिला पनि म यो के अरे आमा मिलन भन्ने एउटा प्रोजेक्ट चलाएको थियो, त्यसमा धादिङ केन्द्रीय सदस्य थिएँ र पहिला पनि महिलाको क्षेत्रमा समेटेर काम गर्दै आइरहेको।
एक त नमुना प्रगतिशील महिला समाज एउटा संस्था खोल्न पर्छ, महिलाहरूलाई एउटा आबद्ध त गराउँ र महिलाहरूको चाहिँ पीडा व्यथालाई चाहिँ कसरी समाजमा वकालत गर्ने त, यो पनि त एउटा प्लेटफर्म हो, यसलाई गरौँ भन्ने हाम्रो दुई चारजना दिदीबहिनी साथीभाइहरूसँग सल्लाह भयो। त्यस कारणले गर्दा एउटा संस्था तयार गरेर 63 सालबाट हाम्रो यो संस्था खोल्यौँ। 63 सालदेखि अहिलेसम्म अब आजभन्दा 2-3 वर्षको पहिलाको डाटा कलेक्सनमा 80-85 हजारको हाराहारीमा महिला दिदीबहिनीहरू छन्। यसको 14-13 जिल्लामा त यसको ब्रान्चहरू नै छ। र ती महिला दिदीबहिनीहरूले आफ्नो ठाउँबाट जस्तो हिंसा पीडित महिलाहरूलाई अब हरेक किसिमको हिंसा घटेकोहरूलाई उनीहरूले आफ्नो ठाउँबाट काम गरिरहेका पनि छन्। तर मात्रै एउटा के आएन, पर्दामा आएन। पर्दामा हामीले देखाउन हामीलाई त्यति बेला भन्ने मान्छे नै भएन। हामीले सुरु सुरु वास्तविक काम के हो त्यसलाई मात्रै निरन्तरता दियौँ। हामीले एउटा मिडियामा आउँ, दुनियाँ गरौँ भन्ने चाहिँ एउटा हामीले यस्तो गएन। र यस्तो उद्धार भन्ने कुरा त हजारौँ नारीहरूलाई गरियो। अब विदेश इन्डियाबाट पनि कतिपय कोठीबाट कोचिएका नारीहरूलाई पनि लिएर आएर उनीहरूलाई गरायौँ।
जस्तो एउटा कुनै त्यस्तो घटना तपाईँलाई याद छ ताकि त्यस्तो दर्दनाक अवस्थामा फँसेकी महिलालाई उद्धार गरेर उनलाई जीवन दान दिएको त्यस्तो किसिमको कुनै घटना छ?
एकदम याद छ, एकदमै याद छ। नेपालगञ्जकै एकजना बहिनीको कुरा गरौँ, 66 सालको कुरो हो। 66 सालमा एउटा महिला कस्तो भन्दाखेरि एउटा सेम फिल्मको सुटिङ क्या, जस्तो बाउ बाउको चाहिँ एकदम दुश्मनी रहेछ होइन। अनि के अब बाउ बाउको दुश्मनी भयो, केटा र केटीको लभ पऱ्यो। तर उनीहरूको अब जस्तो इन्टरकास्ट, केटी भयो छेत्री, केटा भयो मगर, इन्टरकास्ट कारणले गर्दाखेरि यिनीहरूले बिहा गर्नलाई त्यति चाहेनन् उनीहरूले परिवारले होइन। त्यहाँबाट अनि बाउको बाउको दुश्मनीको कारणले गर्दाखेरि त्यो केटासँग त्यो केटी नगे पनि नछाड्ने, केटाले पनि केटी नलगी नछाड्ने भएपछि ऊ पेन्डिङ भयो। पेन्डिङ भएपछि केटाको बाउआमाले केटालाई भगाइदियो, इन्डिया पठाएछ। अनि त्यो महिला कति बच्चा लिएर जस्तो यस्तो पुस माघको महिना थियो, अनि हामी कहाँ अनि बिहानै मार्न भनेर अब केटो इन्डियामा गयो, त्यहाँतिर त खोलमामा सुताउने चलन छ अरे सुतेरी हुँदाखेरि। अनि खोलमा सुताएर त्यहाँबाट अब त्यही चलन थियो अरे, त्यो सुते 7 दिन भएपछि अनि जेठाजु र उसले मार्न भनेर चाहिँ कति योजना बनाइरहेको थियो, ऊ भागेर आएँ भन्छ। पछि हामीले चाहिँ महिला प्रहरी लगाएर उसलाई उसको कुरा पनि इन्टरभ्यू लियौँ। अनि त्यो नानीको डल्लो च्यापेर काठमाडौँ भागेछ। भागिसकेपछि हामी अनि आयो, बिहान आएर कलङ्की चोकमा त बस्यो। अनि एकजना प्रदीप सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ म्याम म्याम तपाईँलाई मैले दिदी एउटा उपहार ल्याइदिएको छु भनेर मेरो घरमै लैजानु भयो क्या। घरमै लैजानु भयो। अनि के ल्याउनु भयो भने त बच्चा च्यापेर एउटा महिला गएको छ, अनि त्यहाँ राख्नुहोस् बस्नुहोस् भन्यो। अनि चिया सिया बनाएर खायो। त्यति बेला अब सोधखोज गर्ने कुराहरू पनि अफिसमा गएर गरौँला भन्यो। अनि खानासाना खुवायौँ। अनि खुवाइसकेपछि ल तपाईँ एकचोटि अफिसमा आउनुहोस् है बहिनी भने। अनि अफिसमा बोलाएर सोद्धाखेरि उसले मरे भन्दैन, उसलाई एकदम ज्यानको तरास रहेछ, भर्खरको केटी। अनि अब उसलाई मार्छ कि कता यता आएर मार्छ उता आएर मार्छ भन्ने डर भयो। अब माइतीको नि अब हेला भएको, घरको पनि हेला भएको, ऊ त बाँच्ने सहारा छैन। मलाई सिर्फ एउटा बास मात्रै दिनुहोस्, मलाई बास दिनुहोस्, मैले मेरो बच्चा हुर्काउन पाऊँ, त्यति एउटा सहयोग गरिदिनुहोस् भनेर रुन थाल्यो। अनि हामीले तपाईँलाई बास पनि दिने, सहयोग पनि गर्ने, बच्चा पनि राम्रोसँग गर्छौँ, तर वास्तविक घटना के हो त तपाईँको भन्नुहोस् भन्दाखेरि उसले भन्न चाहेन हामीलाई। नआउँदाखेरि अनि यो कालीमाटी महिला सेलबाट एउटा महिला प्रहरी बहिनी लिएर गएर अगाडि राखेर उसलाई कति बेला माया गर्ने कति बेला गाली गर्ने गरेर चाहिँ हामीले सोध्यौँ। सोद्धाखेरि एक यथार्थलाई भन्यो क्या उसले, यस्तो भयो यस्तो भयो यस्तो भन्दाखेरि हामीले त्यसलाई घरमै पठाइदियौँ भन्दाखेरि ऊ मरै गएन। किनभने म जाँदाखेरि मेरो ज्यान जोखिममा छ, मलाई मार्छ, म कहाँ गएँ कहाँ गएँ भनेर भागेपछि त माइतीले पनि मऱ्यो भन्छ, घरले पनि मऱ्यो भन्छ।
ऊ अहिले जस्तो तपाईँले यसमा भनिरहँदाखेरि ऊ पूर्ण रूपमा अहिले पहिलाकै जिन्दगी जस्तो सरल जिन्दगीमा फर्किएको छ?
मैले भन्दैछु तपाईँलाई। अनि त्यसो गरेर हामीसँग 2 वर्ष राख्यौँ, बच्चा ठुलो बनायौँ। इन्दिरा खड्का भन्ने हाम्रो कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँको छोरी उहाँले नै राख्नुभयो। अनि उहाँकै घरमा अनि कहिले यता कहिले उता गरेर अफिसमा काम गऱ्यो। बच्चा नि राम्रो ठुलो भयो। अब ठुलो भइसकेपछि उसको स्थान लगिदिनु पऱ्यो र उसको अधिकार प्राप्ति गर्न पऱ्यो, चाहे जेसुकै होस् न भनेर। अनि हामीले उसलाई उता कन्ट्याक्ट गरेर त्यो केटालाई इन्डियाबाट अर्को बिहा गरेर इन्डिया पठाइ पनि सकेर चाहिँ झिगायौँ। झिगाएर अनि त्यो केटाले अर्को बिहा गरेको उतै लुगायो, त्यसलाई झिगाएर त्यो बच्चाको नरहन गर्न लाएर फेरि अनि त्यसलाई सम्पत्ति कायम गराएर अनि त्यही घरमा राखिदिएर नेपालगञ्ज हामी 10-15 जना महिलाहरू गएर राखिदिएर आयौँ। एउटा घटना त्यो भयो होइन।
जस्तो तपाईँले अहिलेसम्म त्यस्ता बेवारिसी र जिन्दगीबाट धेरै समस्यामा भोगेका, जिन्दगीमा समस्या भोगेका महिलाहरू कति जति महिलालाई चाहिँ उद्धार गर्नुभयो?
यसको त सर इनगिन्ती नै छैन कि, किनभने हामीले धेरैले गऱ्यौँ आफ्नो ठाउँबाट। जस्तो यो केन्द्रीय कार्यालय काठमाडौँ भयो भनेदेखि अरू शाखा कार्यालयहरूबाट नि यस्तो उद्धार भइरहेछ। कहिले कहाँबाट चाहिँ हरायो, कोही अरबबाट चाहिँ अलपत्र भएर आयो, कोही एउटा चाहिँ बेच्न लग्यो इन्डियामा लाँदाखेरि लाने बेलामा एउटा महिला अब दलालको सुराकीद्वारा पत्तो लाएर लिएर आएर नि त्यसलाई उद्धारै गरेको छौँ। उसको आमा अभिभावकलाई बुझाउने, उसलाई पढ्ने पढन पाठन गर्ने शिक्षाहरू दिने, सक्छ भनेदेखि उसको आमा बाउले पढाउन देऊ, सक्दैन भनेदेखि विभिन्न किसिमको निकायहरू छ त्यहाँ गएर पढ, अलिकति महिलाले चाहिँ शिक्षा लिनुपर्छ, अलिकति जान्नुपर्छ भन्ने उनीहरूलाई जनचेतना फैलाएर सिपमूलक काम दिएर रोजगारी व्यवस्था गराएर राखिदिएका छौँ।
अहिले जस्तो देशमा घटेका घटना महिला सम्बन्धी बलात्कारकै कुरा गर्ने हो भने पनि एउटा 9 महिनाकी नाबालिका दुधे बालकदेखि 80 वर्षकी हजुरआमासम्म बलात्कृत भएका छिन्। यस्तो अवस्थामा अहिले जस मान्छेको सोच्ने सोचाइ नै यस्तो हो कि समाजले यस्तो बनायो मानिसहरूलाई अहिले?
त्यो एउटा नै त्यो एउटा मान्छेको सोच्ने सोचाइ होइन कि, त्यो त राज्यले बनाएको, मान्छेले बनाएको होइन नि।
जुन विशेष गरी पुरुषको कुरा गर्दैछु मैले।
कडा नीति लगाइदियो भने त्यो यसै डराउँछन् नि। अब हरेक कुराहरू घटना घटा अलिअलि गऱ्यो लुगाइदियो, अनि त्यसलाई त यता बाघ कराइरह उता बाख्रा हराइरह्यो भने त रुने र कराउने मात्रै हो नि, कुनै पनि केही निग्रहण त भएन नि यसको त। त्यो भएको कारणले मान्छेहरू एकदम उसमा चाहिँ अपराध गर्न झन्झन बढ्यो के। तर राज्यको नीति कानुन कडा छ भने, यदि कानुन त कडा छ तर कार्यान्वयन गरिदिएको छ र कडा आवाज उठाइदिएको छ भने अलिकति डराउँथे। आज 50-80 वर्षको आमा र आमा पनि त्यो बलात्कार केसमा परेर चाहिँ लडिराखेको छ। 9 महिनाको बच्चा पनि बलात्कार केसमा गरेर उसको हत्या भइरहेको छ।
जस्तै यहाँ त नेपालको संविधान त दक्षिण एसियाकै उत्कृष्ट संविधान बनेको छ। तपाईँले भने जस्तै यसमा कार्यान्वयन पक्ष चाहिँ अत्यन्तै फितलो भएको हो।
कार्यान्वयन पछि फितलो हुनु नै कानुन के अरे राज्य फितलो हुनु हो नि। राज्य फितलो त कडा भइदियो त कार्यान्वयन पछि त यसै कडा भइहाल्थ्यो नि।
जस्तै एउटा संविधानलाई अक्षरशः पालना गर्नको लागि र त्यसलाई कार्यान्वयन गर्नका लागि सरकार पक्षबाटै मात्रै पहल गर्नुपर्छ कि आम जनजागरण जस्तै जनसहभागिताले जनताहरूले पनि त्यसमा भूमिका खेल्नु पर्छ, के हुन्छ यसमा?
सरकार साथै हामी होइन, राज्यले दिएको बाटोलाई राज्यले निकाय यसो यसो गरेर गरेपछि जनताको पनि त्यतिकै भूमिका हुन्छ, राज्यको मात्रै दोष होइन। तर राज्यले कडासम्म कडा कारवाही गर्नुपर्छ भन्ने कुरा आदेश दिएपछि अनि जनताले पनि त्यही अनुसारसँग पालना गर्नु पर्यो के। यो मेरो अब 9 महिनाको बच्चा उसले पनि त छोरी जन्माएको हुन्छ नि, उसको छोरीले कहाँ लिने, अर्का छोरीले 9 महिना बच्चाले कसरी बलात्कार गर्छ त? माया त त्यो पनि त मानवकै एउटा आत्मा त छ नि त त्योसँग, कुन हिसाबले हेरेर त्यसले गर्यो। र त्यो गरिसकेपछि मजासँग जेलमा गएर दाल भात तरेर खान पाइहाले, उनीहरूलाई त छैन, झन् त्यहाँभित्र गइसकेपछि त आनन्दै। अनि त्यसलाई त्यस्तो किसिमको व्यक्तिलाई एउटा कुरा नेपालमा यसलाई फाँसीको सजाय भइदिएको भए, तत्कालै मृत्युदण्ड दिने भइदिएको भए अलिकति डराउँथे होलान्। तर त्यो ल्याइ, तर फाँसीको सजाय हुनैपर्छ के, तर अपराध हेरेर हुन पर्थ्यो नि त। गरिदिएको भए, यो गरिदिएको भए अलिकति यो समस्या, यो घटनाहरू चाहिँ अलिकति पातल हुँदै जान्थ्यो। तर झन्झन बढ्यो अहिले। अब फेरि कतिपय अब ती पोखरामा एकजना केटीलाई 13 वर्षको बलात्कार भयो, त्यसलाई तत्कालै पुलिसले चाहिँ समातेर अपराधीलाई कारवाही गर्यो। अब अन्त ठाउँमा कारवाही गर्ने, त्यो निर्मलै पन्थको किन कारवाही गरेन त?
भनेको त यसमा चाहिँ राजनीतिक एउटा चाहिँ छायामुनि बसेका छन् ती अपराधीहरू, होइन,
ल हेर्नुहोस्, एउटा राजनीति हो, छायामुनि किन बस्यो के? अपराधीहरू छायामुनि, अपराधीहरूलाई लुकाए, तर निरपराधीहरूलाई ल्याएर समाते।
लुकाएर राखिएको छ।
अब त्यो अपराध खास घटना घटेको विभिन्न मिडियाहरूले देखाइराखेको छ। अब प्रमाण उसले यसरी पहलेको छ, त्यो पनि हामीले हेरेकै छौँ। त्यो नष्ट गरिदियो, त्यो नष्ट के कारणले गर्यो त? त्यसलाई चाहिँ त्यो नष्ट गर्ने व्यक्तिलाई चाहिँ त्यसलाई निगरानी गर्नु पर्थ्यो नि त राज्यले, त्यो गर्दैन।
जस्तो दिनमा 2 देखि 3 जना महिलाहरू बलात्कृत भएका छन् नेपालमा आँकडा हेर्दाखेरि। यसमा भन्दाखेरि जस्तो एउटा मानिसको सोचाइलाई, एउटा विचारलाई परिवर्तन नगरेसम्म यो बलात्कारको घटना त रोकिँदैन होला नि। कि यसमा राज्यले कानुन मात्रै कार्यान्वयन गराएर मात्रै त हुँदैन होला?
यो रोकिन होइन, रोकिन भन्दाखेरि पनि अब त्यो कारण विचार पनि विचारको साथै के अरे कानुनको त्यो जस्तो राज्य पक्षको साथै मानवको पनि विचारलाई परिवर्तन सँगसँगै लग्यो भने यो घटना रोकिन्छ। तर हामी कराइ नै रहेछौँ, एउटा पीडाले छटपट्टि पनि रहेछौँ, रोइ पनि रहेछौँ। अस्ति मात्रैको घटना हेर्नुहोस्, त्यो नेपालगञ्ज के भन्छ उनी ठाउँमा एउटा महिलालाई अब एउटा पुलिस के आर्मीतिर पनि छ अरे श्रीमान भन्ने छ सुन्छ है। अब त्यस्तो किसिमको बृहत हत्या, सासू र लौनी मिलेर एउटा बलात्कार गरेर दुनियाँ गरेर विभिन्न किसिमको हत्या देख्नुभयो होला तपाईँले पनि। त्यस्तो किसिमको घटना अस्ति मात्रै त्यहाँ भइरहेछ भने त्यसलाई डराउनै छोडे कि जे गर्दा नि हुँदो रहेछ। जब निर्मला पन्थको हत्याले के अरे बलात्कारपछि हत्याले गर्दाखेरि झन्झन अपराध बढ्यो देशमा।
जस्तो तपाईँको संस्थाकै कुरा गर्दाखेरि पनि तपाईँको विभिन्न 13वटा जिल्लामा संस्था खोलेको छु भन्नुभएको छ, शाखाहरू। यो 13वटा शाखा खोलिसकेपछि त्यसले के रूपमा भए पनि यी घटनाहरू के रूपमा न्यूनीकरण गरेको पाउनु भएको छ?
एकदमै पाएको छौँ सर, एकदमै नि। हाम्रो मेन अभियानै त्यही हो। जस्तो महिलाहरू हिंसा मुक्ति हुनपर्छ, महिलाले चाहिँ अधिकार प्राप्ति पाउनुपर्छ। जस्तो तराईमा भयो, वीरगन्जमा अहिले पनि तपाईँ जान सक्नुहुन्छ, कतिपय दाइजोको कारणले मरिरहेका छन्। तर हामीले त्यहाँ गइसकेपछि धेरै महिलाहरू आक्रोश भएर चाहिँ अब हामीले गरिबको बच्चा पनि बिक्न पाउनुपर्छ, कहाँबाट लिने दाइजो भनेर उनीहरू चाहिँ आक्रोशमा कराएर त्यो समाज चाहिँ अलिकति परिवर्तन बनाइदिएको छ। तर त्यहाँ पनि बिहा गर्ने, हालै बिहा गर्नलाई पनि मोटरसाइकल नभइकन नहुने भन्ने मान्छेले ल मलाई सोधो एउटा केटी भए पुग्छ, मलाई केटीको चालचलन राम्रो भयो भने मलाई दाइजो चाहिँदैन भन्ने पनि पार्यौँ। त्यसै सम्बन्ध पुग्यायौँ, तर लाँदैछौँ सर, लाँदैछौँ।
तर देशमा राष्ट्रपति महिला भइसक्नुभयो, प्रधान न्यायाधीश महिला भइसक्नुभयो, सभामुख पनि महिला भइसक्नुभयो, यो देशका उच्च निकायहरूमा महिलाहरू पुगिसक्नु भएको छ। तर महिलासँग सम्बन्धित घटनाहरू चाहिँ जहाँको त्यहीँ छन्, उही अवस्थामा छन्। यो महिला नेतृत्वले, महिलाले मात्रै नेतृत्व गर्दाखेरि जुन महिलाका सम्बोधन मुद्दाहरू सम्बोधन हुँदा रहन्छन्, होइन?
यस्तो सर हो, यही कुराहरूलाई कस्तो भने आज महिला उच्च श्रेणीमा पुग्यो, त्यो एकदम गर्वको कुरा हो। हामी पुग्यौँ नि त्यो ठाउँमा। जस्तो एउटा इतिहासको पानामा कोरियो, अब महिलाले प्रधान न्यायाधीश महिला, पहिलो प्रधान के अरे राष्ट्रपति महिला, अहिले त दोस्रोचोटि पनि भइसक्नुभयो, अब उपसभामुख महिला, यिनीहरूले पाए। तर त्यो महिलाले स्थान त पाए, तर महिलाको घटना कुनैमा कुन्जिराख्यो के। तर जुन माथि गएको म राष्ट्रपतिज्यूलाई पनि यही बिन्ती गर्न चाहन्छु, तर किन भन्दाखेरि राष्ट्रपतिज्यू तपाईँले हरेक कुना कुनाको महिला अथवा बालिकाहरूमाथि एकदम कडा निगरानी राखिदिनु होला। उहाँले त बोले पुग्छ नि, तर बोले पुग्छ यो ठाउँमा यो हरेक क्षेत्रमा कुना कुनामा चाहिँ कडासँग कडा चाहिँ एउटा चाहिँ कडा निगरानी पुर्याइदिनु भयो भने धेरै सुरक्षित हुन्थे।
जस्तो एउटा महिलाले माथिल्लो निकायको नेतृत्व गर्दा मात्रै हुम्लाको महिला, जुम्लाको महिला र कुनै एउटा पहाडी जिल्लामा कुनै शिक्षा नलिएका महिलाहरूले भने ऊ जस्तो अवस्थामा थिए आजभन्दा 20 वर्ष अगाडि, अहिले पनि त्यस्तै अवस्थामा हुनु परेको छ। त्यसो हुनाले अब पछिल्लो समयमा महिलाहरूको यो घटनालाई समाधान गर्नका लागि राष्ट्रपतिदेखि लिएर हरेक महिलाहरूले चाहिँ दबाब दिनु पर्यो या चाहिँ त्यो किसिमको जुन संविधानमा लेखिएको छ त्यसलाई अक्षरशः पालना गर्नका लागि निर्देशन दिनु पर्यो, होइन?
हाम्रो संविधानले जे दिएको छ त्यसलाई निरन्तरता एकदम सफा ढङ्गले पालना गर्नलाई लाउन पर्यो, निगरानी दिन पर्यो के, आदेश दिनु पर्यो। जब म एउटा मेरो आदेश अरूले पालना गर्छन् भन्ने गरिसकेपछि त उहाँले पालना त्यो आदेश दिन सक्नु पर्यो नि। आदेश दिनुभयो भने आदेश त्यो माथिल्लो निकायबाट आदेश आयो भने तल्लो निकायले किन गर्दैन, गरिहाल्छ नि। तर जब एउटा घटना घट्यो त्यो घटनालाई चाहिँ एकदम त्यसलाई केलाई केलाइकन त्यसलाई चाहिँ त्यो पारदर्शी ढङ्गले पारिदियो भनेदेखि त अवश्य पनि अर्को व्यक्ति त डराउँछ नि।
जस्तो अब यो देशमा महिलाले स्वतन्त्रपूर्वक हिँड्न सक्ने र उसले जुन सबै अधिकारहरू पाउने भनौँ, उसले जुन महिला सम्बन्धी हकमा लेखिएको छ ती सबै कुरा पाउनको लागि अब विशेष गरी महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी अघि बढौँ भन्न चाहनुहुन्छ?
महिलाहरूलाई हक, आफ्नो अधिकार, हक अधिकार अर्कासँग लिने, आफैले लिने हो। तर महिलामा आफूसँग शक्ति, सक्षम, क्षमता हुनु, तर क्षमता वृद्धि गर्नको लागि अब यस्तो किसिमको अहिले त ठाउँ ठाउँ टोल टोल गाउँ गाउँमा पनि विभिन्न किसिममा चाहिँ मिडियाहरू पुगेको छन्, टेलिभिजनहरू सुन्छन्। तर त्यो अनुसारले पनि कुना कुनाको दिदीबहिनीहरूलाई पनि मैले के भन्न चाहन्छु भने महिलाहरू हरेक कुराको आफ्नो घरको पीडालाई पन्साएर आफू सङ्घर्ष लिएर अगाडि बढ्नुहोस् र हरेकको अरू दिदीबहिनीहरूको पनि दुःखलाई समेटेर अगाडि बढ्नुहोस् र आफ्नो दुःख, आफूलाई परेको पीडाहरू, आफूलाई परेको हिंसाहरू पनि समाजमा ल्याएर देखाउनुहोस् र त्यो देखाएर तपाईँहरू नडराउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँ हामी मिल्यो भने के हुँदैन, सबै यो बलात्कार भयो, अपहरण भयो, यस्तो महिलाको अति हत्या हिंसा यो दुनियाँ कुराहरू हामी अन्त्य गराउने अभियानमा लाग्यौँ भने देशको नारी एक भएर उठ्यौँ भने अवश्य पनि अन्त्य हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम हेरेर बस्नुभएका समस्त नेपाली नागरिकहरू र समस्त महिलाहरूलाई तपाईँको केही सन्देश छ?
मेरो यही नै भन्दैछु, जस्तो कि सम्पूर्ण आमा नारीहरू, महिला अथवा महिला दिदीबहिनी तथा आमा बुवाहरूले, आमाहरूलाई पनि म के भन्छु भने तपाईँहरूको व्यथालाई नलुकाइदिनुहोस्, आफ्नो घरको पीडालाई बाहिर नगुम्जाइदिनुहोस्। एउटा छोराले एउटा आमालाई अपमान गरेको छ भने त्यो ल्याएर फिल्ममा भनिदिनुहोस्। एउटा श्रीमतीलाई एउटा श्रीमानले चाहिँ एकदम दुर्व्यवहार गरेको छ भने त्यो ल्याएर फिल्ममा भनिदिनुहोस्। हामी एउटा महिला, अहिले त महिला अधिकार कर्मीहरू छपाछपी छन्, यत्र पत्रिकाहरू एउटा दुनियाँ हरेक उसमा निस्केको छ, सङ्घ संस्थाहरू छन्, दुनियाँ छन्, आएर गुनासो पोखिदिनुहोस् र भनेर म यही भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, thank you, नमस्कार। मेरो पनि यहाँ यो जनअदालतमा पहिलो गेस्टमा बोलाउनु भयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण यो टिभी टुडे परिवार र साथै हिमालजीलाई पनि मेरो तर्फबाट नमस्कार। हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नमुना प्रगतिशील महिला समाजकी अध्यक्ष कोपिला कुँवर। उहाँसँग अहिलेको नेपालको महिलाको अवस्था र आजभन्दा लगभग 12 वर्ष अगाडिको र अहिलेको महिलाको अवस्था बीच के कति परिवर्तन भए र समग्रमा अहिलेको महिला र अहिलेको हरेक समसामयिक विषयसम्म रहेर हामीले कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रमको समय सकिसकेको छ। फेरि अर्को हप्ता फरक पात्रका साथ उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।